गाइस गाइस गाइस, यसलाई चाहिँ असिना भन्छ है गाइस। हरम त। पानी हेरौँ पानी। तपाईँहरूलाई रुझ्नु मन लाग्छ किन पानी भन्नु होला? म जस्तो रुझ्न मन लाग्छ किन? मलाई चाहिँ लास्टै डर लाग्छ क्या पानीमा, कस्तो भने मलाई नि पानीमा रुझेर सब कुरा याद हुन्छ नि, जस्तै माया पिरती भविष्य सोच्न चाहिँ लास्टै राम्रो लाग्छ कि। मतलब पानीमा भिज्यो होइन, अनि जिन्दगीको बारेमा सोच्यो, लाइफ हेर्नु ल, एउटा नानीको लाइफ हेर्नु, लाइफ हेर्नु, life. This is the student life. मतलब यो चाहिँ स्टुडेन्टहरूको भोगाइ हो गाइस, किनभने मैले नै भोगेको छु। पहिलो कुरो त हामी केटाहरूले रिलेट गर्ला यो कुरामा। पहिलो कुरो केटाहरूले छातै बोक्दैन, अनि यस्तरी दुगुर्छ बोकेर। अहिले आएर यस्तरी दुगुर्नुपर्छ क्या छाता नबोकेपछि। यो नानीले पनि बोकेको रहन्छ, तर यस्तो बिरामी भइन्छ गाइस, तपाईँहरू चाहिँ नहिँड्नु होला। अनि नानी र त्यो दुईवटा केटाहरू, दाइ हो भाइ जो भयो भने तिन दुईवटा केटाहरू चाहिँ भिज्दै हिँड्दा अलिक सायद इक्जाम गरेर आयो होला। त्यसरी भिज्नु राम्रो होइन, धेरै भिज्नु हुन्न गाइस, रमाइलो लाग्छ। म पनि थोरै भिजेको छु, मेरो बन्जी सन्जी हेर्नु होला यो दागहरू। धेरै भिज्नु चाहिँ हुन्न, राम्रो हुन्न। अनि त्यही हो, मलाई रमाइलो लाग्छ। दाङतिर चाहिँ 35-36 डिग्री पुग्छ क्या दिउँसोमा होइन, त्यो टेम्परेचर चाहिँ तापक्रम के। अनि अहिले पानी आउँदा लास्ट शीतल भइरहेको छ, मजा मानिरहनु कसम। मान्छेहरूले चाहिँ लास्टै राम्रो मानिरहेको यो मौसमलाई। अहिले मान्छेहरू काठमाडौँ सुतेर के भनेर होला भनौँ मैले, ओहो शीतल, आज त रातभरि मजाले सुत्न पाइने भयो भनेर होला कि मान्छेहरूले म जस्तो। त्यही हो। अनि धेरै पानीमा हिँड्ने काम चाहिँ नगर्नु होला। अघिसम्म त असिना आइरहेको थियो, हेर्नु त उता कालै कालो गरिरहेको छु, पारी हेर्नु कालै कालो गरिरहेको छ यता भने पनि। अनि म कालो त त्यत्तिकै भइहालेँ है, अब त्यस्तो कालो भनेर चाहिँ नहेर्नु होला, म त्यति कालो पनि होइन है। अनि कालो भए पनि म ब्ल्याक ब्युटी छु नि त, यस्तो यस्तो चाहिँ नगरौँ है। अनि त्यही हो, पानी भनेको पानी, यो पानी किन आउँछ भनेर तपाईँहरूलाई म साइन्स सिकाउँछु ल। पानी चाहिँ किन आउँछ अरे भन्दाखेरि जो तपाईँहरूलाई थाहा होला, किनभने जहिले पनि तातो हावा माथितिर जान्छ होइन, अनि तातो हावा चाहिँ जहिले पनि आकाशतिर उडेर जान्छ। आकाशतिर उडेर गएपछि जति माथि गयो त्यति चाहिँ चिसो हुँदै जान्छ। मतलब तपाईँलाई किन थाहा छ, माउन्टेन मतलब हाम्रो एभरेस्ट छ नि, हाम्रो हिमाल, सगरमाथा हिमाल, त्यसको चाहिँ टुप्पोमा किन ऊ हुन्छ त, मतलब हिउँ पर्छ, भुइँमा किन हिउँ पर्दैन भन्नुपर्दा चाहिँ जति माथि गयो त्यति माथि चाहिँ त्यति ऊ चाहिँ चिसो हुन्छ ठाउँमा होइन, माथि चाहिँ। अनि यो जुन हावा हुन्छ नि बाफ, तल त तातो हुन्छ र तातो हावा हुन्छ र त्यो पानीको बाफ चाहिँ माथि माथि उड्छ होइन। अनि माथि गइसकेपछि चाहिँ त्यो बाफ चाहिँ पानीमा परिणत हुन्छ होइन। अनि पानीमा परिणत भइसकेपछि गह्रौँ हुन्छ चिसो पानी चाहिँ, हावाभन्दा गह्रौँ हुन्छ पानी हो कि। अनि फेरि त्यो तल झर्छ अरे। अनि अर्को कुरो चाहिँ यो हुन्छ नि, यो के अरे चट्याङ चाहिँ किन पर्छ अरे भन्दाखेरि जुन हावाहरू पुरा धुवाँ धुलोहरू उडेर जान्छ नि त आकाशमा, अनि त्योमा चाहिँ त्यो ढुङ्गाहरू पनि गएको हुन्छ अरे। अनि माथि गएर चाहिँ रियाक्सन हुन्छ अरे क्या, त्यही भएर चाहिँ चट्याङ पर्छ अरे। मैले चाहिँ यो 10 क्लासको साइन्समा पढेको है, त्यही बेला चाहिँ साइन्स भन्ने हुन्थेन, विज्ञान लेखेको हुन्थ्यो, किनभने मैले नेपाली मिडियमदेखि पढाए हो। अनि विज्ञानमा चाहिँ लेखेको छ होला त्यहाँ। अनि त्यही हो, तपाईँहरूलाई बेसिक साइन्स हो, मलाई त्यति थाहा छैन रियाक्सन के हुन्छ भनेर होइन, बेसिक मात्रै हो, यस्तो यस्तो कारणले हुन्छ गरे, यस्तो यस्तो हैछ मात्रै बुझ्नु होला। अनि फेरि यो पानी छ नि, फेरि यो घामले रिसाइकल भएर माथि मतलब यस्तो हुन्छ अरे कि चेन हुन्छ नि, जस्तै बटरफ्लाईको हेर्नुभयो होला लार्भा प्युपा बसको समथिङलाई यस्तो यस्तो हुन्छ नि, यस्तो खालको हुन्छ अरे क्या। यो पानी घामलाई फेरि उडाएर माथि लान्छ अरे, अनि फेरि तल झार्छ फेरि घाम, माथि तल माथि तल माथि तल, यस्तै रिसाइकल ऊ भइरहन्छ अरे, यो चाहिँ चेनमा चलिरहन्छ अरे। त्यही भएर पानी खतम हुन्न, पानी आउनुपर्छ। अहिले के रोप्ने मौसम छ गाइस, अहिले चाहिँ वैशाख हो, वैशाखमा के रोप्छ मलाई थाहा छैन, किनभने मैले खेती कहिले गरेन, मतलब हाम्रो खेतमा म कहिले गएको छैन, के रोप्छ मलाई त थाहै छैन। मलाई गाइस है असारको महिना पानी पर्छ नि, त्यसै बेला धान रोप्छन् भन्ने थाहा छ, अनि कार्तिकको महिना दसैँ तिहारभन्दा अगाडि धान काट्छन् भन्ने थाहा छ, अनि अरू केही थाहा छैन मलाई, कसम केही थाहा छैन। म हिलो खेलो जान्थेँ थाहा छ, अरू केही थाहा छैन होइन। त्यही हो। दिदीहरू चाहिँ कहाँ जान लाग्नु भएको छ है उता मलाई थाहा भएन, तर यो पानीमा चाहिँ दिदीहरू हेर्नु एउटै ड्रेसमा हुनुहुन्छ उहाँहरू।
अनि केही काम गर्नुहुन्छ होला यता अथवा काम गर्न जाँदै हुनुहुन्छ होला कि त कामबाट घर फर्किँदै हुनुहुन्छ होला। काम पनि गर्नुपर्छ लाइफमा, पनि गर्नुपर्छ है त। यो कालो बादल चाहिँ किन भएको होला, मतलब के थाहा छ तपाईँहरूलाई? ए सिक्ने मुजी। त्यही गाइज, अब पर्सि भेटौँला, भोलि भेटौँला। Good night, good bye.